यसर्थ पनि मलाई ठुलो बन्ने रहर नलागेको हो, हजारले बजार खुजुराले जति देख्न पाउँदैन। त्यति दुखी छैन म मेरो हारबाट, एउटा हार त फेरि घटेको छ निधारबाट।
सुन्दर शेर, सुन्दर शेर।
त्यति दुखी छैन म मेरो हारबाट, एउटा हार त फेरि घटेको छ निधारबाट। तिमीलाई राखेको दिल यति कुरूप बन्यो,
तिमीलाई राखेको दिल,
तिमीलाई राखेको दिल यति कुरूप बन्यो, जस्तो पर्चा बलै उप्काइयो दिवारबाट। तिमीलाई राखेको दिल यति कुरूप बन्यो, जस्तो पर्चा बलै उप्काइयो दिवारबाट। म सुन्ने हुँ अञ्जन महोदय, म सुन्ने हुँ, मलाई सुन्ने नै भनेर हटायो। म सुन्ने हुँ, मलाई सुन्ने नै भनेर हटायो, आफू पनि त सयमा झऱ्यो हजारबाट। म सुन्ने हुँ, म सुन्ने हुँ, मलाई सुन्ने नै भनेर हटायो। म सुन्ने हुँ, मलाई सुन्ने नै भनेर हटायो, आफू पनि त सयमा झऱ्यो हजारबाट। तिमी रोयौ, तिम्रो आँगनबाट डोली उठ्यो,
तिमी रोयौ,
तिम्रो आँगनबाट डोली उठ्यो, तिमी रोयौ, तिमी रोयौ, तिम्रो आँगनबाट डोली उठ्यो, ऊ मुस्कुरायो नबोली उठ्यो संसारबाट।
वाह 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 वाह, फेरि बोल्नु शेर।
तिमी रोयौ, तिमी रोयौ, तिम्रो आँगनबाट डोली उठ्यो, तिम्रो आँगनबाट डोली उठ्यो, तिमी रोयौ, ऊ मुस्कुरायो नबोली उठ्यो संसारबाट।
वाह यार वाह, वाह यार वाह, वाह यार वाह।
मक्तामा आइपुगेको छु। उत्रिन सक्थे र पनि उत्रिन मन लागेन,
उत्रिन सक्थेन पनि
उत्रिन सक्थे र पनि उत्रिन मन लागेन। म हेलिएँ तिमी फर्कियो किनारबाट, म हेलिएँ तिमी फर्कियो किनारबाट। म त्यति दुखी छैन मेरो हारबाट, एउटा हात त फेरि घटेको छ निधारबाट।
निधारबाट।
दोस्रो गजलमा गएँ। यतिसम्म हुन्छ, यतिसम्म हुन्छ सुमन भाइ, यतिसम्म हुन्छ फर्किने रहर फर्किन्छ, यतिसम्म हुन्छ फर्किने रहर फर्किन्छ, एक परदेशी मरेर पनि घर फर्किन्छ।
शेर सुनौ, शेर सुनौ है। वाह यार वाह, वाह यार वाह, वाह यार, यतिसम्म हुन्छ फर्किने रहर फर्किन्छ।
यतिसम्म हुन्छ फर्किने रहर फर्किन्छ, एक परदेशी मरेर पनि घर फर्किन्छ। मतिर फर्कन दुःख पाउनुपर्छ तिमीले, मतिर फर्कन दुःख पाउनुपर्छ तिमीले, जस्तो नदीले दुःख पाएपछि बगर फर्किन्छ। पर्ख एकैछिन, पर्ख पर्ख एकैछिन घाँटीमा लगाउन त देऊ, पर्ख पर्ख एकैछिन घाँटीमा लगाउन त देऊ, म नफर्के पनि तिम्रो मफलर फर्किन्छ। पर्ख पर्ख एकैछिन घाँटीमा लगाउन त देऊ, म नफर्के पनि तिम्रो मफलर फर्किन्छ।
क्या यार वाह, क्या शेर छ, वाह यार वाह, सवा शेर छ, वाह यार वाह।
यतिसम्म हुन्छ फर्किने रहर फर्किन्छ, एक परदेशी मरेर पनि घर फर्किन्छ। जिन्दगी के हो भनेर सोध पहरालाई,
जिन्दगी के हो भनेर सोध।
जिन्दगी के हो भनेर सोध पहरालाई, तिमीले जे प्रश्न गर्यौ त्यही उत्तर फर्किन्छ। जिन्दगी के हो भनेर सोध पहरालाई, तिमीले जे प्रश्न गर्यौ त्यही उत्तर फर्किन्छ। जिन्दगी के हो भनेर सोध पहरालाई, तिमीले जे प्रश्न गर्यौ त्यही उत्तर फर्किन्छ। पर्ख एकैछिन, पर्ख पर्ख एकैछिन घाँटीमा लगाउन त देऊ, म नफर्के पनि तिम्रो मफलर।
यतिसम्म हुन्छ फर्किने रहर फर्किन्छ, एक परदेशी मरेर पनि घर फर्कन्छ। तेस्रो गजलमा प्रवेश गरेँ। तिमी अर्कै कि भयो भन्ने खबर, तिमी अर्कै कि भयो भन्ने खबर कानमा पर्यो, त्यही दिनबाट जिन्दगी डुबानमा पर्यो। तिमी अर्कै कि भयो भन्ने खबर कानमा पर्यो, त्यही दिनबाट जिन्दगी डुबानमा पर्यो। पुरा भयो परालहरूको गुन्द्री बन्ने सपना।
वाह यार वाह, पुरा भयो परालहरूको।
महोदय, पुरा भयो परालहरूको गुन्द्री बन्ने सपना, जब चोटै चोट खाएको हतासो तानमा पर्यो।
वाह यार वाह, परालहरूको। सुन्दर सर, वाह यार वाह, वाह यार वाह, वाह यार सुन्दर सर वाह।
पुरा भयो परालहरूको गुन्द्री बन्ने सपना, जब चोटै चोट खाएको हतासो तानमा पर्यो। आफ्नो आफ्नो भाग्य भनेको यही हो सायद,
वाह
आफ्नो आफ्नो भाग्य भनेको यही हो सायद। एक फुल मन्दिरमा पर्यो, अर्को चिहानमा पर्यो। आफ्नो आफ्नो भाग्य भनेको यही हो सायद, एक आफ्नो आफ्नो भाग्य भनेको यही हो सायद, आफ्नो आफ्नो भाग्य भनेको यही हो सायद।
वाह वाह यार वाह, शेर फेरि बोल्नुहोस्, क्या शेर छ, फेरि शेर बोल्नुहोस् त। वाह यार वाह, वाह वाह यार वाह, वाह
एक फुल मन्दिरमा पर्यो, अर्को चिहानमा पर्यो।
वाह यार वाह,
यसर्थ वर्तमानलाई जितेर पनि म हारेँ, यसर्थ वर्तमानलाई जितेर पनि म हारेँ। हिजोको याद भोलिको चिन्ता पनि वर्तमानमा पर्यो। यसर्थ वर्तमानलाई जितेर पनि म हारेँ, हिजोको याद भोलिको चिन्ता पनि वर्तमानमा पर्यो। मैले बाँच्नकै लागि रङ फेरेको हुँ महोदय, मैले बाँच्नकै लागि रङ फेरेको हुँ महोदय। यस्तै भो एउटा बकुल्लो कागको बथानमा पर्यो।
वाह यार वाह, वाह यार वाह यार वाह यार वाह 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 शेर यार वाह यार वाह, वाह यार दामी शेर वाह,
मैले बाँच्नकै लागि रङ फेरेको हुँ महोदय, मैले बाँच्नकै लागि फेरेको हुँ महोदय।
वाह यार वाह।
यस्तै भो एउटा बकुल्लो कागको बथानमा पर्यो। तिमी अर्कै कि भयो भन्ने खबर कानमा पर्यो, त्यही दिनबाट जिन्दगी डुबानमा पर्यो।
अन्तिम गजल बाँकी छ, अन्तिम गजल बाँकी छ।
पुरा भयो परालहरूको गुन्द्री बन्ने सपना, पुरा भयो परालहरूको गुन्द्री बन्ने सपना, जब चोटै चोट खाएको हतासो तानमा पर्यो। हस्, आभारी छु।
गजल एउटा छ अझै।
एउटा गजल छ, आभारी प्रकट। मलाई लगेर गाडी दिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। हजुरकै खुसीको लागि मैले मर्ने निर्णय गरेँ, हजुरकै खुसीको लागि मैले मर्ने निर्णय गरेँ। अन्तिममा अब एकचोटि त मुस्कुराइदिनुहोस्। हजुरकै खुसीको लागि मैले मर्ने निर्णय गरेँ, हजुरकै खुसीको लागि मैले मर्ने निर्णय गरेँ। अन्तिममा अब एकचोटि त मुस्कुराइदिनुहोस्। आमा मरेको खबर, आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ,
वाह यार वाह यार, आमा मरेको खबर।
आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। बिन्ती छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। आमा मरेको खबर, छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। डाक्टर साहब, डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ, मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ, मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो, आज मृत जन्मिएको यो बच्चालाई पनि रुवाइदिनुहोस्। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो, आज मृत जन्मिएको यो बच्चालाई पनि रुवाइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्।
वाचनको सिलसिला सकिएको छ। अर्को गजल हो, यही हो। ल जाओस्।
मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। मैले तपाईँकै खुसीको लागि मर्ने निर्णय गरेँ। मैले तपाईँकै खुसीको लागि मर्ने निर्णय गरेँ। अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्। अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ।
वाह, वाह वाह,
आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। बिन्ती, छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। डाक्टर साहब, डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। बिन्ती, मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। भगवान, डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। बिन्ती, मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो। आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्। आभारी छु।
धन्यवाद छ। एउटा है त गजल, एउटा मात्र, एउटा मात्र जाओस्, एउटा गजल जाओस्, नयाँ गजल जाओस्, एउटा मात्र। यसपछि वाचनको कार्यक्रम छ, एउटा मात्र। ए सरी, गायनको कार्यक्रम छ, मैले माफ गर्नु। जाओस् जाओस्, गजल जाओस्।
म जलेको कति देख्न पाउँछ, म जलेको कति देख्न पाउँछ, कति देख्न पाउँदैन। म जलेको कति देख्न पाउँछ, कति देख्न पाउँदैन। सलाइले आफैले गरेको प्रगति देख्न पाउँदैन। म जलेको कति देख्न पाउँछ, कति देख्न पाउँदैन। सलाइले आफैले गरेको प्रगति देख्न पाउँदैन। तिमीलाई देख्न पाइन भनेर के गुनासो गरौँ, तिमीलाई देख्न पाइन भनेर के गुनासो गरौँ। आँखाले आफ्नै आँखाको क्षति देख्न पाउँदैन। म जलेको कति देख्न पाउँछ, कति देख्न पाउँदैन। सलाइले आफैले गरेको प्रगति देख्न पाउँदैन। डाक्टरले कुन बचाउँ भनेकै दिनबाट ऊ पागल बन्यो। डाक्टरले कुन बचाऊ भनेकै दिनबाट ऊ पागल बन्यो, जसले अब सन्तान कि श्रीमती देख्न पाउँदैन, जसले अब सन्तान कि श्रीमती देख्न पाउँदैन। म जलेको कति देख्न पाउँछ, कति देख्न पाउँदैन। सलाइले आफैले गरेको प्रगति देख्न पाउँदैन। डाक्टरले कुन बचाऊ भनेर सोधेकै दिन ऊ पागल बन्यो, जसले अब सन्तान कि श्रीमती देख्न पाउँदैन। महोदय, महोदय, तबसम्म यो देशमा झाँक्रीहरू जन्मिरहन्छन्। महोदय, तबसम्म यो देशमा झाँक्रीहरू जन्मिरहन्छन् जबसम्म दुर्गमको बिरामीले ओखती देख्न पाउँदैन। महोदय, तबसम्म यो देशमा झाँक्रीहरू जन्मिरहन्छन्। महोदय, तबसम्म यो देशमा झाँक्रीहरू जन्मिरहन्छन् जबसम्म दुर्गमको बिरामीले ओखती देख्न पाउँदैन। यसर्थ पनि मलाई ठुलो बन्ने रहर नलागेको हो। यसर्थ पनि मलाई ठुलो बन्ने रहर नलागेको हो। हजारले बजार खजुराले जति देख्न पाउँदैन। यसर्थ पनि मलाई म जलेको कति देख्न पाउँछ, कति देख्न पाउँदैन। सलाइले आफैले गरेको प्रगति देख्न पाउँदैन। यसर्थ पनि मलाई ठुलो बन्ने रहर नलागेको हो। यसर्थ पनि मलाई ठुलो बन्ने रहर नलागेको हो। हजारले बजार खजुराले जति देख्न पाउँदैन।
हस्, धन्यवाद छ। एउटा मात्र, एउटा प्लिज। अब सकिँदैन, कृपया, समय धेरै गइसकेको छ। एउटा मात्र, एउटा गजल।
हस्, हृदयका आभारी छु। स्नेह हो सबैभन्दा मिठो लाग्ने, राम्रो लाग्ने। यही स्नेहले हेरिदिनु भयो। एउटा गजल वाचन गर्छु।
यसपछि छैन है, कृपया, यसपछि हुँदै हुँदैन, कृपया।
चोट हुनुपर्छ, चोट हुनुपर्छ, यो छातीमा खत हुनुपर्छ। चोट हुनुपर्छ, यो छातीमा खत हुनुपर्छ। कसैलाई माया गर्न यति हिक्मत हुनुपर्छ। चोट हुनुपर्छ, यो छातीमा खत हुनुपर्छ। कसैलाई माया गर्न यति हिक्मत हुनुपर्छ। कहाँ फुट्छन् प्वाल परेका बेलुनहरू, कहाँ फुट्छन् प्वाल परेका बेलुनहरू, सिद्धिनका लागि पनि हैसियत हुनुपर्छ। कहाँ फुट्छन् प्वाल परेका बेलुनहरू, कहाँ फुट्छन् प्वाल परेका बेलुनहरू, सिद्धिनका लागि पनि हैसियत हुनुपर्छ। खुसी लाग्छ, खुसी लाग्छ, मर्ने तरिका पनि कम रहेछ गरिबको, अरू त यसै कमी भइहाल्छ। खुसी लाग्छ, मर्ने तरिका पनि कम रहेछ गरिबको, जहर किनेर खान पनि दौलत हुनुपर्छ। जहर किनेर खान पनि दौलत हुनुपर्छ। खुसी लाग्छ, मर्ने तरिका पनि कम रहेछ गरिबको। खुसी लाग्छ, मर्ने तरिका पनि कम रहेछ गरिबको, जहर किनेर खानलाई पनि दौलत हुनुपर्छ। कसैले धकेलेपछि मात्रै मैले पौडिन जानेको हुँ, कसैले धकेलेपछि मात्रै मैले पौडिन जानेको हुँ, गर्छन् शत्रुले पनि गर्ने खालको मद्दत हुनुपर्छ। कसैले धकेलेपछि मात्रै मैले पौडिन जानेको हुँ, कसैले धकेलेपछि मात्रै मैले पौडिन जानेको हुँ, गर्छन् शत्रुले पनि गर्ने खालको मद्दत हुनुपर्छ। तिमी भन्छौ सानो सानो कुराले केही फरक पार्दैन, तिमी भन्छौ सानो सानो कुराले केही फरक पार्दैन, केही फरक पार्दैन साना साना कुराले। तिमी भन्छौ निब नभएको कलमले सधैँ लतपत हुनुपर्छ, निब नभएको कलमले सधैँ लतपत हुनुपर्छ। हस्, आभारी छु।